नेपालको एउटा सानो गाउँबाट सुरु भएको यात्रा आज जर्मनीको इतिहासको पानामा लेखिएको छ। विश्वबन्धु तिम्सिना, पहिलो नेपाली जसले चेन्चेनकार्टे भिजा पाए। तर यो केवल कागजको भिसा होइन, यो सम्भावनाको ढोका हो।
म सानैदेखि विज्ञानमा रुचि राख्दथेँ, खास गरी वातावरण र यसमा नीति बनाउने कुराहरूमा चाहिँ केही समाधान दिन चाहन्थेँ।
धेरैका लागि सफलताको अर्थ हुन्छ विदेश जानु, तर विश्वबन्धुका लागि सफलताको अर्थ स्पष्टता, शान्ति र उद्देश्य थियो।
जिन्दगीलाई प्रेसरको नजरबाट भन्दा ध्यानको नजरबाट हेर्न थालेँ।
उनले पहिलो पाइला चालिसकेका छन्। अब देशका धेरै युवाहरूको पालो हो। सपना देख्नुहोस्, पासिका तपाईँको लागि छ। Your convenience, our commitment.